Hi, good morning everyone. अहिले भर्खरै अरुणिमा लम्साल फेरि नेपाल आएर अर्को पनि डिभोर्स गर्न लाग्नुभएछ होइन। Thank God उहाँको चाहिँ सुहागरात नै भएको रहेछ। उहाँ चाहिँ हतारमा बिहे गरेर हतार हतारमै अमेरिका जानुभयो र हतारमै पछुताउनु भयो सायद। अनि हामी जस्तो डिभोर्स भएको मान्छेहरूलाई, डिभोर्स भएको मान्छे अनि स्वतन्त्र मान्छे, सेल्फ डिपेन्ड मान्छे, आफ्नो खुट्टामा उभिएको मान्छे हुन्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ पुरुषहरूले माया गर्दैन कि गरेको हुँदैन क्या। इभन पुरुषहरूले चाहिँ हामी जतिको मान्छेहरूलाई चाहिँ जस्तो होइन, कोही जागिरी छ, जस्तो कलाकार छ, कलाकारसँग जाने अथवा कलाकार ल्याउने कसैले पनि लोग्ने मान्छेले निस्वार्थ बिहा त्यसै चाहिँ गरेकै हुँदैन होइन। उसले तपाईँको नेम फेम, पैसा, सम्पत्ति, पिआर, ग्रिन कार्ड, विदेश जान नै गर्छ के। मलाई त्यतिखेर त्यो इन्टरभ्यूमा चाहिँ अनि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म पनि अमेरिका जान्छु, ऊ आउँदैन म पनि अमेरिका जान्छु भन्नुभएको थियो कि उहाँले। मलाई त्यतिखेरै डाउट होइन, म स्योर थिएँ कि म स्योर थिएँ यो स्वार्थको लागि नै हो, अमेरिका पुग्नलाई हो भनेर चाहिँ मलाई लागेको थियो। सो कसैले पनि फुरुक्क परेर ए म यस्तोसँग उताउति त्यस्तो नगर्नु भए हुन्छ। महिलाले मात्रै, लेडिजले चाहिँ, अविवाहित लेडिजहरूले चाहिँ अब PR, green card America, Canada, UK, Australia, Japan जानको लागि गर्नुहुन्छ, गर्छन् है। तर पुरुषले पनि गर्छन् नि, देख्नु भएन? पुरुषले पनि अरुणिमाजीले डिभोर्स दिन्छु भन्दा भन्दै दिन्न भनिरहेको छ नि त, पुरुषले पनि गर्छ क्या नेपालमै पनि। अब नभए त उहाँले डिभोर्सी बिहा गर्ने भए त अर्को सामान्य मान्छेसँग पनि गर्न सकिन्थ्यो नि होइन। कोही डिभोर्सी पुरुषले चाहिँ ल मलाई बुढेसकालको सहारा चाहिन्छ, साथी चाहिन्छ, म उसलाई माया गर्छु, म समाजमा चाहिँ एउटा उदाहरण बन्छु भन्यो भने त केही नभएको मान्छेलाई गरेर देखाउनु पऱ्यो नि त होइन। उहाँले चाहिँ यत्रो वर्षसम्म अरू डिभोर्सी कसैलाई गरेर देखाउन सक्नुभयो त कसैले पनि, एउटा जस्ट यो त एउटा उदाहरण मात्रै हो है, फेरि पर्सनली मैले भनेको होइन, म त फेरि नेपाली कङ्ग्रेसकै हुनुहुँदो रहेछ, मैले पर्सनली भनेको होइन, एउटा उदाहरण मात्रै हो कि। सो हामीले आफै सोच्नुपर्छ होइन, कति माया गरेर गरेको मान्छेहरूले त धोका दिएको हुन्छ भने अब उहाँहरूले त मागी विवाह रहेछ। अनि त्यही भएको भएर फुरुक्क हुने, भ्रममा पर्ने चाहिँ कोही पनि नहुनु है। मैले त यस्ता कुरा भनेर आइरहेको हुन्छु होइन। अनि अलिकति अब्जर्भेसनमा राख्नुपर्छ कि, अलिकति अब्जर्भेसनमा राख्नुपर्छ, हतार हतार निर्णय लिइहाल्न हुँदैन। अनि रह्यो कुरा ढाँट्ने, अबुई पुरुषहरू ढाँट्न त कुरै नगरौँ, सब विवाहित अविवाहित, आफ्नो भइरहेको श्रीमान, अर्काको श्रीमान, सबैजना झुट बोल्न त यति माहिर हुन्छन्, यति माहिर हुन्छन्। हो, एकदमै सही अरुणिमाजीले भनेको, स्वीकार्दैन लोग्ने मान्छेले गल्ती, कहिले पनि झुट बोलेको कहिले स्वीकार्दैन। जति झुट पक्रिनु जिन्दगीभरि साथीहरूसँगै बसिरहेकाहरूको नि झुट पक्रियो भने स्वीकार्दैन। र लोग्ने मान्छेले झुट बोलेकै हुन्छ। यस्तो डिभोर्स भएको लोग्ने मान्छेहरूले पनि अर्को सेल्फ डिपेन्डेन्ट महिला ल्याउनु पऱ्यो भने उसले झुट बोलेकै हुन्छ। पहिलाको श्रीमतीको ए खैरो खनेर मन परियो, त्यो छोराछोरीलाई नेगेटिभ बनाएर अनि यो यस्तो थियो उस्तो थियो, त्यस्तो भएको भए कति कति त्यस्तो भएको त पहिलो जान्छ नि होइन। र डिभोर्स भएको मान्छेहरूको लागि जसले पनि अर्को आफूलाई नयाँ बिहा गर्नको लागि जथाभावी भन्छ, झुट बोल्छ भने त्यहाँ कुनै कोही पनि सही हुँदै हुँदैन। नभए डिभोर्स भएको मान्छेहरूले कि त बुढो मान्छेहरू छ भने उनीहरूले भर्खरको बुढो मान्छेहरू र टन्न सम्पत्ति भएको छ भने उनीहरूले आफूभन्दा धेरै कान्छी केटी ल्याउँछ होइन, श्रीमती चाहियो ल घर सम्हाल्न भन्दै। तर जुन लोग्ने मान्छेले एकदमै सबै थोकमा होइन धन सम्पत्ति देखेर, राम्रो जागिर देखेर, केही देखेर गर्छ भने त्यहाँ दालमा कुछ काला होइन, पुरी दाल ही काला हुन्छ। बुझ्नुभयो नि? लोग्ने मान्छे कहिले पनि दुधले धोएको हुँदैन। अब धेरै त नभनौँ, त्यही भएको भएर डिभोर्स गर्ने महिलाहरूले फुरुक्क भएर हत्ता न पत्ता आत्तिएर के किन पाएँ भनेर चाहिँ नगर्नुहोस् ल, म जस्तो धैर्य गरेर बस्नुहोस् है।